सस्तोको सस्तो, मिठोको मिठो, तर मेहनत चाहिँ एकदमै धेरै लाग्ने रहेछ हैन।
हाय बोल दो।
हेर्न सक्नुहुन्छ हैन, फाइनली मैले चाहिँ धोएर एकदमै सफा गरिसकेको छु। एकदम 5-6 घन्टा लाग्यो मैले यो बनाउन लाग्यो, सबै तयार बनाउँदाखेरि हैन साथीहरू। आगै जल्न देखाइन। आसमान पनि गाडाङ गुडुङ भएको सुनिरहनु भएको होला तपाईँहरूले हैन। आहा, स्पेसल चाहिँ यही हो आजको मासु कान। मजाले हैन गरम पानी बनाएर धुनुपर्ने हुन्छ मलाई चाहिँ। हेलो साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई न्यू डे न्यू भिडियोको साथमा। हामी फेरि पनि आइसकेको छौँ आमा छोरा। अनि साथीहरू आज चाहिँ हामी चाहिँ घर आइपुग्यौँ होइन। अनि म चाहिँ घरदेखि भ्लग स्टार्ट गर्दैछु साथीहरू। मैले चाहिँ आएको चाहिँ बनाइनँ किनकि मोबाइल एकदमै गरम हुन्छ साथीहरू होइन। हामी आउँदाखेरि चाहिँ एकदमै घाम थियो, गर्मी थियो, त्यही भएर चाहिँ मैले चाहिँ क्यामेरा अनै गरेन। क्यामेरा अन गऱ्यो कि मोबाइल गरम भइहाल्छ होइन साथीहरू। सो हामीले चाहिँ आज कान लिएर आएको थियौँ साथीहरू होइन, बाख्राको। हामी चाहिँ बनाउने छौँ, पोलेर एकदमै मेहनत लाग्छ होइन बनाउनलाई, त्यही भएर चाहिँ हामी पोलेर मजाले बनाउने छौँ। सो बनिरहनु होला साथीहरू। अनि त्योभन्दा पहिला चाहिँ मैले मेलादेखि के के लिएँ त म तपाईँलाई देखाउँछु है त। सो साथीहरू होइन, मैले चाहिँ अरू केही पनि लिएन, एउटा यो लिएँ होइन, चाहिँ सानो सानो छ। अनि मैले चाहिँ बिहान बिहान कहिलेकाहीँ योगाहरू गर्नलाई काम आउँछ भनेर यो लिएको छु। 100 रुपियाँको साथीहरू, यो हेर्न सक्नुहुन्छ, सानो सानो टुक्रा छ। अनि साथीहरू अर्को लिएँ मैले, यहाँ चटाई लिएको छु, यो पनि 100 रुपियाँको हो साथीहरू। यहाँ किचनमा बिछाउनको लागि लिएर आएको छु मैले। यही हो साथीहरू मैले मेलाबाट लिएको भनेको, अरू त केही पनि लिएन। अनि सो साथीहरू हेर्नु भएन, मैले चाहिँ यति लिएँ, अरू केही पनि लिएन। पैसा चाहिँ एकदमै खर्च हुन्छ साथीहरू, सामान भन्ने केही पनि आउँदैन। अनि मैले चाहिँ थोरै कपडा पनि हेरेको थिएँ, कपडा पनि केही मन पर्दैन कि साथीहरू होइन। अनि मेरो बाबु चाहिँ के के लिएको छ, के के लिएको छ, यसले चाहिँ 500, 600, 700 नै खर्च गर्यो साथीहरू, तर सामान भन्नुहुन्छ भने एउटा पनि आएको छैन राम्रो।
बत्तख की आवाज सुनाओ।
बजा बजा अरू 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 बजा, अर्को बाँसुरी लिएको साथीहरू, बाँसुरी बजाउन आउँदैन फेरि है।
बांसुरी है। हैप्पी बर्थडे टू you आता है सिर्फ, बस यही आता है।
छी अरू। अनि यो चाहिँ भोपु साथीहरू, भोपु लिएर आएको छ एउटा।
बजाओ, बहुत आवाज आएगा।
बजा बजा कान। सो यही हो साथीहरू होइन, यसले लिएको। अनि अरू त तलै हराइसक्यो, कोही फुटालिसक्यो, कोही खराब बनाइसक्यो, यस्तै हो साथीहरू होइन। खेलाउन एकदमै राम्रो मन पराउँछ, तर लिएकन दुई तिन दिन चलाउँछ, त्यसपछि फोरिन फाल्छ, कोही कता जान्छन् कोही कता जान्छन्, त्यस्तै हो साथीहरू होइन बच्चाको रहर।
एक तो पेड़ में फंस गया, नहीं चलो उड़ गया।
अनि हामी चाहिँ 2 दिन मेला घुमेर आइसक्यौँ। सो मैले चाहिँ च्याउ लगेको थिएँ साथीहरू होइन, च्याउको भाउ सोधेको त 3000 रुपियाँ किलो अरे के जम्मै। अनि मेरो फेरि यति थियो है, ज्यादा ज्यादा भइदिएको भए 100 ग्राम हुँदो मेरो। अनि 100 ग्रामले 3000 रुपियाँ किलो भइदिएपछि 300 हुने थियो। मैले चाहिँ फर्काएर लिएँ साथीहरू होइन, फर्काएर लिएर म त मजाले बरु घरमै सुप बनाएर खान्छु भनेर फर्काएर लिएँ। त्यो पनि म बनाएर देखाउने छु अगाडिको भिडियोमा। सो आजलाई चाहिँ म मासु पोल्दैछु, मासु भन्नाले कान पोल्दैछु। सो बनिरहनु होला साथीहरू। साथीहरू होइन, मैले चाहिँ पोल्दैछु, हेर्न सक्नुहुन्छ बाहिर आगो चलाएर एकदमै हावा चलेर राम्रोसँग आगै जल्न देखाइन।
हो गया काम,
क्या
हो गया काम। सो गाइस यहाँ पर मम्मी कान भून रहे हैं। मम्मी दिखाओ तो कैसा है।
देखो
गाइस देख सकते हैं आप, ऐसा है कान, बकरे का कान।
बकरे का कान, फिर और कुछ नहीं समझ लेना।
गाइस मैं तो फर्स्ट टाइम खाऊंगा। गाइस मम्मी ने खाया बहुत बार है, लेकिन बना पहले बार रहे है ना। गाइस धुआं देख सकते हो गाइस आप, कान बकरे का। ये खाएंगे हम गाइस।
और यहाँ पर देख सकते हो गाइस, इसका थोड़ा थोड़ा बाल रहा है। मैं क्या सोचता था गाइस, इसको भून के आग में मम्मी ऐसे खाना होगा। मम्मी ने रख दिया, मेरे को खाने के लिए तैयार होगा। मम्मी मैं जरा टेस्ट करूँ बोल दिया मैंने। गाइस देखो जरा, ये है बकरे का कान। अभी यहाँ पर और भी है, ये तो सींग भी ला दिया है। ये देखो गाइस, सींग के साथ खाएंगे गाइस। ये देखो बकरे का कान गाइस, कान बकरे का।
सो देख सकते हो गाइस, मम्मी ने यहाँ पर दो दो कान पका दिए हैं, मतलब भी भून दिए हैं।
और वहाँ पर मम्मी एक और भून रहे हैं, वहाँ पर मैंने अलग कर दिया था। और यहाँ पर है मम्मी, हाय बोलो मम्मी।
हाय।
यहाँ पर देख सकते हो गाइस,
खाना जति सजिलो बनाउनु त्यति गाह्रो साथीहरू। कति बाल जाँदै जान्न यो चाहिँ के भएको है। मैले चाहिँ पहिलोचोटि बनाएको छु।
गाइस वहाँ पर मम्मी ने आग लगाया है।
सिङ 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 सिङ
गाइस सिंह जल के ये भी थोड़ा पिघलने जैसा हो गया, लेकिन बाल निकलने का नाम ही नहीं ले रहा है ना मम्मा।
त्यति गर्मी भयो छ। साथीहरू हेर्न सक्नुहुन्छ होइन, यी दुईवटा चाहिँ अलि भएको जस्तो देखिएको छ, तर यो पनि पुरै तर चाहिँ भएन, गराउनु पर्ने छ। एउटा चाहिँ यहाँ पाकिरहेको छ, पाकिरहेको छ भन्नाले बाल गइरहेको छ साथीहरू होइन। यति कालो देखेको छ बाफ्रे। यसलाई त मजाले होइन गरम पानी बनाएर धुनुपर्ने हुन्छ। मलाई चाहिँ त्यति आएन कि साथीहरू बनाउन होइन, पहिलोचोटि बनाउँदैछु नि त। अनि मेरो जेठानी दिदी पनि आउनु भएको छ, हामीसँगै आएको अघि होइन। अनि उहाँलाई पनि जाम भनेर लिएको मैले। अनि उहाँ पनि आउनु लाग्नु भएको छ। उहाँले चाहिँ उहाँको दिदीले चाहिँ बनाएर खानुहुन्छ कि यस्तो यस्तो होइन, बाल ए बाल रे कान होइन। अनि कसरी बनाउनुहुन्छ, सो मैले चाहिँ अहिले बोलाएको छु छिटो आउनुहोस् भनेर होइन। सो हेरौँ,
सो गाइस यहाँ पर मम्मी ने इसको तैयार कर दिया है, अब हम इसको काट रहे हैं गाइस। मम्मी और बड़ी मम्मी हाय बोल दो।
हात देखो हात,
हाथ ठुले आमा के हाथ तो थोड़े साफ है, मेरे कुछ ऐसे हो गए गाइस हाथ।
मैंने तो एक बार धोया भी था पहले, फिर से हो गई ऐसी।
गाइस ये देखो अंदर से
ये तो हातले पनि आइजान्छ है, पटक पटक देखो पक गया ये पूरा।
खा लो, खा लो फिर। मैं अफ्रीका का लोग नहीं हूँ गाइस, गलत मत समझना।
सो साथीहरू हेर्न सक्नुहुन्छ, हामीले चाहिँ काटेर रेडी बनाएको छौँ। अनि यसलाई चाहिँ अब थोरै पकाउनु पर्ने हुन्छ। पकाउने भन्नाले बोइल गर्नुपर्ने हुन्छ गरम पानीमा। यहाँनिर चाहिँ मैले दाल टेकाउँदैछु, मिक्स दाल। यहाँ चाहिँ बोइल हुँदैछ है त।
साथीहरू हेर्न सक्नुहुन्छ, अब चाहिँ म यसलाई मजाले धुँदैछु। मैले चाहिँ केही टाइमसम्म होइन यसलाई गरम पानीमा पकाएँ। अब चाहिँ मजाले धुनुपर्ने हुन्छ साथीहरू। साथीहरू होइन, बाख्राको मासु यति महँगो छ आजभोलि, त्योभन्दा त बरु कानै सही हुँदो रहेछ साथीहरू होइन। म चाहिँ पहिला पातलो देख्थेँ कि छाला मात्रै भएको, तर पोल्दाखेरि चाहिँ बाक्लो भएको छ, पकाउँदाखेरि झन् अरू बाक्लो हुन्छ कि साथीहरू यो चाहिँ होइन। म चाहिँ फर्स्टचोटि बनाएको हो नि त। अनि यो चाहिँ 90 रुपियाँको हो कि साथीहरू, तिनवटा कान लिएको है मैले, 90 रुपियाँको, एउटा कानलाई 30 रुपियाँ। कति कालोको साथीहरू होइन, पोल्दाखेरिको यो कालो मजाले धुनुपर्ने हुन्छ। अब चाहिँ सिधै धोएर भेट्छु है त तपाईँहरूसँग।
हेर्न सक्नुहुन्छ होइन, फाइनली मैले चाहिँ धोएर एकदमै सफा गरिसकेको छु। बाहिर फेरि एकदमै पानी आयो साथीहरू है। मौसमको हाल चाहिँ यस्तो भएको छ होइन, अचानक यति धेरै पानी आयो, आसमान पनि गाडाङ गुडुङ भएको सुनिरहनु भएको होला तपाईँहरूले होइन। आहा, यहाँ चाहिँ अघि आगो पुत्ताइरहेको छ साथीहरू होइन, पानी आएर पनि बुझाएन यो चाहिँ। साथीहरू हेर्न सक्नुहुन्छ होइन, यहाँनिर चाहिँ मैले प्याज, टमाटर अनि अदुवा र लसुन काटेर रेडी बनाएको छु। अनि यहाँ रहेको छ बाख्राको कान।
ऐसे साउंड चेंज होता है। तो गाइस साहिल ने कुछ लाया था। सो गाइस मम्मी यहाँ पर अदरक डाल रहे हैं,
अदरक लसुन,
अदरक लहसुन,
अदरक लसुन।
अदरक और लहसुन। 100 रुपए का 3 आइटम, 100 रुपए का 3 आइटम, 100 रुपए का 3 आइटम, 3 आइटम, 100 रुपए का 3 आइटम, 100।
जति पकाउनु त्यति फुल्लिने रहेछ नि। अब गरम पानीमा पकाएको थोरै फुल्लियो, अब झन् फुल्लिने हो।
यहाँ पर डाल दिया है टमाटर। अब करेंगे इसको मिक्स।
अब करेंगे मिक्स। सो गाइस ये है मीट मसाला।
साथीहरू हैन, मैले चाहिँ सबै मसालाहरू राखिसक्दै यसमा। अनि अब चाहिँ थोरै अरू पकाएर सिटी लगाउने छु।
Nobody likes you. You look like a animal. Oh, तो बंद करो। पानी डालने का ध्यान था।
नि एलर्जी। ती मसालावाला खानु कि पनि हाल्दैन मिर्चा।
साथीहरू फाइनली बाख्राको कान पाकेर रेडी भएको छ। एकदमै मिठो भएको छ साथीहरू, हेर्न सक्नुहुन्छ। मैले चाहिँ अब यसमा खाली गरिदिएँ। साथीहरू यहाँ रहेको छ टमाटरको चटनी, थोरै चटनी पनि बनाएको छु मैले। अनि यहाँ चाहिँ मासु गइहाल्यो कान बाख्राको। यहाँ रहेको छ भात, मैले चाहिँ मासुवाला भाँडामा पकाएर यस्तो देखेको साथीहरू होइन, don't mind. अनि यसमा रहेको छ दाल, हेर्न सक्नुहुन्छ। आज बेलुकाको खाना रेडी भएको छ हाम्रो। साथीहरू मेरो बाबुले खाँदैछ, टेस्ट गर त मासु टेस्ट गर।
गरम
मैले बनाएको फर्स्ट चोटि, सबैभन्दा स्पेसल चाहिँ यही हो आजको मासु कान। कस्तो बन्यो बोल, मिठो।
मिठो।
अनि यहाँ दिदीले खाँदै हुनुहुन्छ, कस्तो बन्यो दिदी?
मिठो छ।
दाइ र मेरो श्रीमानले चाहिँ पर खाइरहनुहुन्छ कमरामा, हामी चाहिँ किचनमा खाँदैछौँ।
सो गाइस मम्मी यहाँ पर खा रहे हैं चावल दाल मलके का। और
बाख्राका कान
कैसा है
सस्तोको सस्तो, मिठोको मिठो, तर मेहनत चाहिँ एकदमै धेरै लाग्ने रहेछ होइन। कमसेकम 5-6 घन्टा लाग्यो मैले यो बनाउन लाग्यो, सबै तयार बनाउँदाखेरि होइन साथीहरू। तर खाना चाहिँ एकदमै राम्रो, सङ्गोको सङ्गो साथीहरू होइन। अनि यो चाहिँ बेलुकाको खाना थियो। सो साथीहरू होइन, आजको भिडियो चाहिँ यहीँसम्म थियो। भेटौँला फेरि भोलिको भिडियोमा। अहिले चाहिँ यति नै साथीहरू, बाई बाई।
ठुली आमा? Bye bye.